नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ र विशेष गरी एउटा एक्सक्लुसिभ भिडियो लिएर यहाँहरूको माझमा आएको छु। विशेष गरी हिजै मात्र एउटा नेपाल आज भन्ने युट्युब च्यानलबाट एउटा अचम्मको भिडियो बाहिरियो। एकदमै त्यो भिडियोलाई धेरै थरीका टिका टिप्पणीहरू भएका छन्, कमेन्टमा धेरै थरीका तर्क वितर्कहरू राखिएका छन्। आत्महत्या गर्नुभन्दा अगाडि चितवनको एउटा होटेलबाट गरिएको भिडियो शालिग्राम पुडासैनीले गरेको हो अथवा उनलाई एकदमै बोल्नका लागि बाध्य बनाएर दण्ड दिएर बोल्न लगाइएको हो भन्ने विषयमा भने पक्कै पनि केही कुराहरू आइसकेको चाहिँ छैन। एकदमै अचम्मको कुरा, एकदमै खोतल्न लायकको कुरा र खोतल्नै पर्ने कुरा के छ भने रवि लामिछानेलाई एकदमै धेरै ठुलो अपराध गरेको भनेर शालिग्राम पुडासैनीले भिडियोमा बोलेका छन्। तर रवि लामिछानेले बारम्बार उनलाई यातना दिएको, एकदमै टर्चर दिएको भनेर पनि उनले बोलिरहँदा पक्कै पनि शालिग्राम पुडासैनीको फेसबुक हेर्नतिर हामी लाग्यौँ। शालिग्राम पुडासैनीको प्रोफाइल पिक्चरमा शालिग्राम पुडासैनी र रवि लामिछानेकै फोटो हुनुमा पक्कै पनि त्यहीबाट पनि कता कता दुधमा कुछ काला है भने जस्तै अटकल भने काट्न सकिन्छ। यदि कोही व्यक्तिसँग एकदमै रिस र कोही मान्छे मनै पर्दैन भने त्यो व्यक्तिको प्रोफाइल पिक्चरमा फोटो किन राखिएला? एक र त्यो भिडियो हेरिसकेपछि धेरैजनाले धेरै थरीका कुराहरू नोट गरेका छन्। महिनाको 1,50,000को जागिर खाने मान्छे 15,000 तलबमा किन जानु भनेर पनि भनेका छन्। एकदमै मनन गर्न लायकका कुरा हुन् यी। ऋणको कारणले डिप्रेसनमा गएको छु भन्ने मान्छेले अन्त्य अन्त्यतिर करोडौँको सम्पत्ति छ भनेर श्रीमतीलाई भनिरहनु चाहिँ के हो? भिडियोको 8 मिनट 46 सेकेन्डमा बाहिरबाट एकजना व्यक्तिले किन भनेको आवाज सुनिनु र एउटा हात देखिनुलाई यहाँहरू के भन्नुहुन्छ? शालिग्राम पुडासैनीको मृत शरीरमा चोटहरू हुनु, फाँसीमा झुन्डिएको भन्दा नि झुन्ड्याइएको जस्तो देखिनु र माउन्टेन टेलिभिजनमा गइसकेपछि रवि लामिछानेको खुलेर तारिफ र समर्थन गर्नु पक्कै पनि यदि न्युज 24 टेलिभिजन छोडिसकेपछि माउन्टेन टेलिभिजनमा गइसकेपछि पक्कै पनि रवि लामिछानेले यदि नराम्रो गरेका थिए भने उनको खुलेर प्रशंसा किन गरिरहन्छ मान्छे? नोटिस गर्न सक्ने कुराहरू धेरै छन्। रवि लामिछानेले नै गल्ती गरेको हो अथवा रवि लामिछानेलाई फसाउनका लागि अरू कसैबाट, तेस्रो व्यक्तिबाट शालिग्राम पुडासैनीलाई आधार बनाएर शालिग्राम पुडासैनीको ज्यानको बाजी लगाएर रवि लामिछानेलाई फसाउन खोजिएको हो। घटना एकदमै शङ्कास्पद छ। भिडियोको प्रकृति हेर्दा अचम्म लाग्छ। भिडियो एडिटिङ गरेर बजारमा ल्याइएको छ। भिडियोमा जे जस्तो कुराहरू बोलेका छन् ती सबै कुराहरू पक्कै पनि एडिटिङ भइसकेपछि बाहिर आएका छैनन्। र जो मान्छे आत्महत्या गर्दैछ उसको मोबाइलमा एडिटिङको सफ्टवेयर थियो कि थिएन होला, यी कुराहरू पनि खोतल्न आवश्यक छ। र अर्को सनसनीपूर्ण खबर भने युवराज कँडेल र रवि लामिछानेलाई आजै मात्र न्युज 24को टेलिभिजनकै कार्यालयबाट प्रहरीले पक्राउ गरिसकेको छ। शालिग्राम पुडासैनीको हत्या अथवा आत्महत्याको विषयमा छानबिन गर्नका लागि र अनुसन्धान गर्नका लागि प्रहरीले आजै मात्र रवि लामिछाने र युवराज कँडेललाई पक्राउ गरेको छ। पक्कै पनि यी घटनाहरू बाहिर आउँदै गर्दा रवि लामिछानेको समर्थकहरू भने एकाएक तातेका छन् भने कोहीले चाहिँ रवि लामिछानेले नै गल्ती गरेका हुन् कि भन्ने किसिमका कमेन्टहरू पनि नभएका भने होइनन्। रवि लामिछानेलाई प्रहरीले गिरफ्तार गर्नु र छानबिनपछि पक्कै पनि दुधको दुध पानीको पानी होस् भन्ने हामी सबैजनाको चाहना हो। र विशेष गरी यो भिडियो पुरा हेरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। र यदि जसले पत्रकार शालिग्राम पुडासैनीको भिडियो हेर्नुभएको छ त्यो भिडियो हेरिसकेपछि दर्शकले आफ्नो ठाउँबाट मूल्याङ्कन गर्दा दोषी कसलाई देख्नुहुन्छ? रवि लामिछानेद्वारा नै, रवि लामिछानेकै कारणले गर्दा पत्रकार शालिग्राम पुडासैनी मरेका हुन् अथवा रवि लामिछानेको विपक्षी व्यक्तिहरूले, दुश्मनहरूले भनौँ, शालिग्राम पुडासैनीलाई जबरजस्ती दण्ड पीडा दिएर बोल्न लगाएको हो अथवा के हो जस्तो लाग्छ यहाँहरूलाई कमेन्ट गरिदिनु होला। धेरैले धेरै थरीका कुराहरू सुनाएका छन्। शालिग्राम पुडासैनीले आफ्नो प्रेमिकासँग म्यासेन्जरमा च्याट गरेको म्यासेजहरू पनि बाहिरिएका छन्। पक्कै पनि उनले आफू डिप्रेसनमा गइसकेको र मलाई कसैले फसाउँदैछ भन्ने कुराहरू चाहिँ च्याट मार्फत पनि राखेका रहेछन्। पक्कै पनि धेरै खालका तर्क वितर्कहरू छन्। रवि लामिछानेको पक्ष विपक्ष यति बेला सबैतर्फका व्यक्तिहरू भने कुरा के हो भनेर अन्यलमा भने नपरेका होइनन्। पक्कै पनि रवि लामिछानेलाई छानबिन गरिसकेपछि, अनुसन्धान गरिसकेपछि युवराज कँडेल, रवि लामिछाने र रुकु भन्ने एकजना लेडिज तीनजनाको नाम किटान गरेर शालिग्राम पुडासैनी विदा भए यो संसारबाट। आखिर घटना कसले घटायो, के का लागि घटायो भन्ने विषयमा सबै कुराहरू छलफल हुन बाँकी नै छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र विशेष गरिकन पत्रकार शालिग्राम पुडासैनी रवि लामिछानेद्वारा एकदमै रिस त्रासमा भएको भए माउन्टेन टेलिभिजनमा गइसकेपछि पनि किन रवि लामिछानेको खुलेरै प्रशंसा गरे त? पक्कै पनि सोच्न बाध्य हुनुपर्ने अवस्था छ। भिडियोमा शालिग्राम पुडासैनीले रवि लामिछानेले धेरै पैसा घोटाला गरेको र बालुवा, सिमेन्ट र धेरै त्यस्ता उद्योग कल कारखानाहरूबाट चाहिँ धेरै पैसा असुल गरेको, करोडौँ रुपियाँ रवि लामिछानेले खाएको तर आफूलाई 18,000 मात्रै महिनामा दिने गरेको भनेर भिडियोमा बोले तापनि त्यसमा कुनै सत्यताको प्रमाण भने अहिलेसम्म फेला परेको छैन, किनभने भिडियो एडिट गरेर हालिएको छ। भिडियोमा बोलेका सबै कुराहरू हाल्न सकिएको छैन र मृतकको शरीरमा चोटले गर्दा पनि कता कता अन्यल भने अहिलेसम्म छ। यहाँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र विशेष गरी रवि लामिछानेका समर्थकज्यूहरू शालिग्राम पुडासैनीको घटनाबारे दर्शकहरूको जिज्ञासा के छ, के लागेको छ कमेन्टमा लेखिदिनु होला। दर्शक भएर यहाँहरू सबैजनालाई बोल्ने अधिकार छ। रवि लामिछानेको गल्ती देख्नुहुन्छ अथवा पत्रकार शालिग्राम पुडासैनीको गल्ती देख्नुहुन्छ अथवा तेस्रो व्यक्ति जो रवि लामिछाने र शालिग्राम पुडासैनीको विपक्ष थियो, दुश्मन भन्न रुचाउँछु म, त्यसको गल्ती देख्नुहुन्छ, कमेन्ट गरिदिनु होला। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you very much.